सुप्रिम कोर्टबाट हेरिङ अब यो लगातार प्रत्येक महिना नै चलिरहेको छ र विशेष आज चाहिँ हाम्रो 84वटा टी गार्डनको ग्रेजुटी, फोन मतलब पिएफ र अर्को चाहिँ हाम्रो कोभिडको पैसा जुन चाहिँ म्यामहरूले 2020मै लाउनु भएको थियो है। र त्यति बेला चाहिँ जस्टिस साब्रेले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ हाम्रो सर वन्दना म्याम र प्रताप खाती सरलाई चाहिँ के भन्नुभएको थियो भन्दाखेरि त्यो दुईजना त एउटा लेबरको न्याय गर्ने एउटा न्यायकर्ताहरू मात्रै हो, तर यहाँनिर जो जसलाई चाहिएको छ उहाँहरू पो उपस्थिति दिनुपर्ने त, तँहरूले त यहाँनिर के गर्दैछस्, तँहरूको न श्रमिक छ न त तँहरूको कोही छ, दुईजना मात्रै आएर तँहरूले यहाँनिर केस लगाइराखेको छस्, यो त एकदमै पेन्डिङ हुन्छ र यो श्रमिक बिना चाहिँ म केही पनि गर्नु सक्दिनँ भनेर जस्टिस साब्रेले भनिसकेपछि त्यस पश्चात वन्दना म्याम दार्जिलिङ आइसक्नु भएपछि चाहिँ हामी सम्पूर्ण श्रमिकहरूलाई एकीकृत गरेर चाहिँ यो केसमा अघि बढिरहेका छौँ र धेरै भएको छैन, 3 या 4 महिना मात्रै भयो हामी यहाँनिर यसरी प्रत्येक महिना नै उपस्थिति दिएको होइन। र यो उपस्थिति 3-4 महिनाको अन्तरालमा नै हामीलाई कोभिडको पैसा म्यामहरूले जुन जुन केस फर्स्ट हामीलाई नसोधिकन नै लाउनु भएको थियो, हामी अनभिज्ञ थियौँ र त्यो कुराहरू चाहिँ उहाँहरूले जे जति जान्दा थियो कमान विषयमा त्यो विषय लिएर चाहिँ उहाँहरूले केस गर्नुभएको थियो। र अहिले यहाँनिर आइसकेपछि जब श्रमिकहरूको बिचमा पसिसकेपछि सम्पूर्ण कुराहरू हामीलाई मिनिमम वेजेस, हाम्रो फ्रेन्च बेनिफिट, प्रत्येक प्रत्येक कुरा, हाम्रो दिनचर्या कसरी बित्दैछ, के बित्दैछ, म्यामहरूले एकदमै साह्रो खोजी तलासी गर्नुभयो र स्वयं हामीले पनि आफ्नो हित र अधिकारको लागि हामी अघि आयौँ र यसरी नै जस्टिस हुँदै गर्दाखेरि चाहिँ आजको जुन सुप्रिम कोर्टको एउटा भनाइ थियो त्यो चाहिँ एकदमै साँचो र सत्य कुरा हो। र के भने हाम्रो जति पनि टी स्टेटहरूले चाहिँ जुन पैसाहरू पाउनु भएको छैन, जस्तै चुङथुङ कमान योसँग जोडिएको हरेक 15वटा गार्डनहरू छ, उहाँहरूको एक वर्षको उहाँहरूको अहिलेसम्मको पिएफ मात्रै नै 2 करोड एबभ त्यस्तोहरू छ र हाम्रो श्रमिकहरूलाई आजसम्म पनि राम्रो तरिकाले चाहिँ अब एउटा बिएफ छैन, हामीलाई एउटा पशु सरह गरिरहेको छ र त्यसको जस्टिसको लागि चाहिँ म मात्रै होइन, यहाँ यतिजना श्रमिक मात्रै होइन, तर आजको दिनमा सम्पूर्ण श्रमिकहरू चाहिँ 84वटा टी गार्डनको श्रमिकहरू चाहिँ यहाँनिर एकीकृत हुनुपर्ने थियो। र आज पनि हेर्नुहोस् तपाईँहरूले कि एकदमै कम्ती मात्रामा छ के मिनिमम वेजेस र हामीलाई फ्रेन्च बेनिफिटहरू चाहिँ हामी मात्रैलाई जतिजना उपस्थिति छ उहाँहरूलाई मात्रै चाहिएको त। अरे सबैजना तपाईँहरू कामै गरिरहनुहुन्छ, एक दिनको लागि आफ्नो लागि आफ्नो मौलिक अधिकार माग्नु पर्दाखेरि तपाईँहरू यसरी पछि बस्नुहुन्छ कहिलेसम्म? हेर्नुहोस्, म त साँच्चै भन्छु, तपाईँहरूले को कसलाई आँट लिएर आजसम्म बस्नु भएको छ त्यो चाहिँ एकदमै गलत हो र सुप्रिम कोर्ट ढिलै होस् तर सत्य कुरा हो। र म यही भन्न चाहन्छु, भोलिको दिनमा तपाईँहरूलाई यसो भन्नु नपरोस्, तपाईँहरू चाहिँ मिनिमम वेजेस विरोधीहरू हुनुहुँदो रहेछ भनेर चाहिँ हामीले किटान गरेर भन्नु चाहिँ नपरोस्। यहाँनिर प्रत्येक श्रमिक चाहे खाएर होस् चाहे नखाइकन होस्, लाटालाटी होस्, सबै सम्पूर्ण श्रमिकहरू यहाँनिर एकीकृत हुनुपर्ने थियो। आज हामीलाई मात्रै यहाँ खाँचो छ त, तपाईँहरू चाहिँ दैनन्दिन काममा गइराखेको, यो त कतिको दुर्भाग्य हो। हेर्नुहोस्, हाम्रोमा एकता छैन। आज एकताको तपाईँहरूलाई फलस्वरूप उदाहरण दिनु पर्दाखेरि प्रत्येक गार्डनमा हेर्नुहोस्, जुन जुन गार्डनमा एकताको कायम छ त्यो गार्डनहरू यति फस्टिएर गएको छ। हेर्नुहोस्, हामी लेबरहरू सम्पूर्ण कुरो पत्ती टिपेर बाहिर देश पठाएर धेरै मूल्यमा बिक्री गर्ने हामी लेबरहरू हो, तर तपाईँ र ममा पत्ती टिप्ने क्षमता छ तर एकताको क्षमता छैन। र जे गर्नु छ जसो गर्नु छ हामी बिहान बेलुका गनगनिएर होइन, तर तपाईँ र म त एकीकृत भएर यहाँनिर अघि आउनुपर्ने थियो। अरे नखाउँ न हामी एक छाक नखाउँ र हाम्रो परिवारलाई पनि एउटा रोटी दिएर राखौँ, तर यहाँनिर 200 रुपियाँ तपाईँहरू तिरेर आउनुको बेस चाहिँ यहाँनिर हाम्रो सम्पूर्ण भावी पिँढीसम्मलाई चाहिँ उहाँहरूको राइट्स हुन्थ्यो, भन्नुको मतलब उहाँहरूको न्याय हुन्थ्यो। र आज मलाई एकदमै दुःख लागिरहेको छ, कम्ती भन्दा पनि कम्ती श्रमिकहरू यहाँनिर आइदिनु भएको छ। 84वटा गार्डनको श्रमिकहरू यति मात्रै हो र यो त एकदमै हुनु नसक्ने कुराहरू। के भयो तपाईँहरूलाई, के भयो श्रमिकहरूलाई, के भयो, के भयो? तपाईँहरू रात दिन 202 रुपियाँमा आफ्नो 1 किलो तेल किन्नु सक्नुहुन्न र आज तपाईँको न्यायको लागि सुप्रिम कोर्ट अगाडि आउँदाखेरि पनि यसरी टर्न वाइज गर्दै आफ्नो जुन मागेको सहुलियतहरू छ त्यसरी अगाडि ल्याइदिँदाखेरि पनि तपाईँहरू आउनुहुन्न। कसको आशा गर्नु हुँदैछ? म त भन्नु चाहन्छु तपाईँहरूले कसको चाहिँ आशा गर्नु हुँदैछ भन्नुहोस् त लु। यो त एकदमै अन्याय भयो त। कि हामी लेडीहरूले मात्रै खोजेर पुरुषहरूलाई दिनुपर्ने हो कि हामी श्रमिकहरूले मात्रै खोजेर स्टाफहरूलाई दिनुपर्ने हो? त्यो जुन दिन पास हुन्छ त्यो दिन त तपाईँहरूको पनि त अंशग्रहण हुन्छ, तपाईँहरूले पनि पाउनुहुन्छ। तर यसरी साथमा साथ दिँदाखेरि, साथमा साथ दिनुपर्ने समयमा आजसम्म पनि तपाईँहरू मौन बसिरहनु भएको छ। यो कतिको दुर्भाग्यको कुरो हो भन्नुहोस् त लु। यहाँदेखिको दुर्भाग्यको कुरो, हामी श्रमिक माथि नउठ्नु, हाम्रो नानीहरूलाई नपढाउनु, हाम्रो नानीहरूलाई खानु दिनु मागेको कुरा राम्रोसँगले दिनु सकेको छैनौँ, हाम्रो नानीहरूलाई राम्रोसँगले लाउनु दिनु सकेको छैनौँ, एटलिस्ट हाम्रो नानीहरूलाई पढाउनु धरिसकेको छैनौँ। यो कतिको दुर्भाग्यको कुरो हो भन्नुहोस् त, भन्नुहोस् त। मलाई लागेको प्रत्येक श्रमिकहरूलाई नै लागेको हुन्छ यो कुराहरू, र पनि तपाईँहरू पछि बसेर हुन्छ। तर तपाईँहरू पछि नबस्नुहोस्। सुप्रिम कोर्ट भन्दा तपाईँहरूको कमानको म्यानेजर ठुलो होइन, सुप्रिम कोर्ट भन्दा तपाईँहरूको पार्टीको मान्छे ठुलो होइन, तर न्याय हुन्छ, श्रमिकको न्याय हुन्छ, यति पनि हुन्छ, पक्कै हुन्छ। आज जस्टिस साब्रेले पनि तपाईँहरूको मिनिमम वेजेसको लगाइदिन्छु भनेर लाइनमा लगाइदिन्छु।
तपाईँलाई एउटा प्रश्न जोड्न चाहन्छु, तपाईँले सम्पूर्ण दिनुभयो है।
हजुर भन्नुहोस्।
प्रश्न के छ भन्दा चाहिँ ट्रेड युनियनहरू प्राय प्राय देखिँदैन, तपाईँहरूको बोनसको बेलामा खालि उनीहरूले प्राय प्राय आवाज उठाउने गरिन्छ, उनीहरूलाई तपाईँको सन्देश के छ त?
उहाँहरूलाई चाहिँ के सन्देश छ भन्दाखेरि चाहिँ तपाईँहरूले एउटा श्रमिकको साँगो भएर काम गर्छु भनेर श्रमिकलाई आश्वासन देखाएर चाहिँ तपाईँहरूले आजसम्म ढाँटेर राखेको छ। यही कुरोमा चाहिँ म यसरी भड्किन्छु। किन भड्किन्छु भन्दा तपाईँको कार्य प्रणाली टाकटुक देखिसकेको छु। तपाईँहरूले के गर्नु हुँदो रहेछ, कसो गर्नु हुँदो रहेछ, श्रमिकलाई आएर गार्डनमा आएर कसरी ऊ गर्नु हुँदो रहेछ, त्यो सम्पूर्ण कुरो देखिसक्यो। र सुन्नुमा आउँछ तपाईँहरूले त्यहाँ म्यानेजरकोमा जब आउनुहुन्छ त्यति बेला त तपाईँहरूले गाडीको तेल धरी पनि लाई माग्नुहुन्छ अरे। अझै कति एउटा त काम कमसे कम मानवताको नाताले सेवाको काम त गर्नुहोस्। श्रमिकको त श्रमिक यहाँदेखिको मुनि कहाँ झार्नुहुन्छ तपाईँहरूले, कहाँ चाहिँ झार्नुहुन्छ भन्नुहोस् त? यहाँदेखि मुनि कहाँ झार्नुहुन्छ? हेर्नुहोस्, हामी त पत्ती टिप्नु छैन हामीलाई, हामी ढुङ्गा बोकेर ढुङ्गा किटेर पनि खानु सक्छौँ, तर तपाईँहरू भोलिको दिनमा कहाँ जानुहुन्छ? 202 रुपियाँ अहिले हामीले फेसबुकतिर प्रायः देख्दैछौँ त, 14 लाखमा बिक्री भयो अरे, 9 लाखमा बिक्री भयो अरे। हामीले टिपेको पत्ती हो, तर हाम्रो चाहिँ रोजीरोटी 202 रुपियाँ, 202 रुपियाँ। त्यो 202 रुपियाँले जाँची हेर्नु भएको छ। धेरै धेरै पैसा नखेलाउनुहोस्, तपाईँहरूलाई त्यो आदत परेको होला सायद, मलाई त्यो लाग्छ। हाम्रोमा आफूले कमाएको परिश्रमको फल बाहेक अर्को केही पैसा छैन। र मैले मेरो इच्छा के थियो होला, मैले दुईटा नानीहरू जन्माइसकेपछि मैले के गर्छु भनेको थियो होला, तर त्यो मेरो सपना अधुरै रह्यो। किन भन्दाखेरि मेरो रोजीरोटी बेसी छैन। र यदि रोजीरोटी हुनुपर्छ भने त तपाईँहरूलाई त पहिल्यै सेन्टरले त मिनिमम वेजेस पारित गरेको रहेछ, अन्त बङ्गाल सरकारले किन गर्दैन? तपाईँहरूले प्रेस दिनु सक्नुहुन्न? कमसे कम मानवताको नाताले, गोर्खेको खुनको रिस्ताले तपाईँहरू यतिसम्म बोल्नु सक्नुपर्ने थियो। आज खै, आजसम्म पनि जस्टिस साब्रेले कराउनु भयो त खै ट्रेड युनियनहरू भनेर। तपाईँहरू जस्टिस साब्रेको छेउमा तपाईँहरूले एउटा पनि बोल्नु सक्नुहुन्न? बोल्नु किन सक्नुहुन्न? तपाईँहरूको भापो सही कुरो छैन नि त, सही कुरो छैन। सही कुरो गरेर देखाउनुहोस्, सही कुरो गरेर। म एउटा 202 रुपियाँ र सम्पूर्ण लेबरहरू 202 रुपियाँ कमाएर खान्छौँ, तर हाम्रो इमान इज्जत भनेको चाहिँ तपाईँहरूदेखिको माथिको कुराहरू हो। तपाईँहरूले सायद त्यो कुराहरू सुन्नु पनि भएको छैन होला, सुन्नु पनि भएको छैन होला। र दोस्रो कुरो, हाम्रो प्रत्येक श्रमिकको अहिले हालत यति पतला भइरहेको छ, कतिवटा 15वटा जस्तो गार्डन बन्द भइरहेको छ। कोभिडको 2017को कोभिडको पैसा श्रमिकलाई दिन्छु भनेर कहाँ पुऱ्याउनु भयो? ल्याउनुहोस् त, अब ल्याउनुहोस्। श्रमिक सडकमा अब चाहिँ पक्का उत्रेको छ। अहिले भर्खरै मात्रै, अहिले केही क्षणपछि हामी जोडतोडले नारा लगाएर यसको विरोध गर्छौँ। हामीलाई चाँडोभन्दा चाँडो आउँदै गरेको 22 तारिकभन्दा अघि अघि चाहिँ हामीलाई तपाईँहरूले दिएको हुनुपर्छ, किनभने अहिले हामीलाई एकदमै जरुरी छ पैसाको, महँगाई त्यतिकै छ, हामीले खाना नपाइछौँ र हामीलाई मोदी सरकारले दिएको चामलले कति दिन खानु, हामी हाम्रो नानीहरूलाई कति दिन दिनु? अरे त्यो उठाएर राखेको पैसा तपाईँहरूको कमिसनको लागि होइन, श्रमिकलाई दिन्छु भनेर यदि छोरा बाउको छोरा हो भने तपाईँले लु वचनबद्ध गर्नुहोस् त, वचनलाई पुरा गर्नुहोस्, होइन भने हामी गर्छौँ त्यसको वचनको पुरा।
आज तपाईँहरू रेगुलर रूपमा हुनुहुन्छ यहाँ, तर कति श्रमिकहरू छैन, उनीहरूलाई के छ तपाईँको सन्देश?
हेर्नु, एकदमै एकदमै के छ सन्देश? उहाँहरूलाई पुगिसरी आएको छ त। यदि तपाईँहरूलाई यो समयमा पनि पुगिसरी आएको छ भने तपाईँको भावी पिँढीलाई जस्तो तपाईँहरूले एउटा राइटर काम गर्नुहुँदैछ नि, तपाईँको छोरालाई पनि राइटर लाउनु त सक्नुहुन्न, तर तपाईँहरूले त्यो छोरालाई त श्रमिकै बनाउनु पर्छ नि। तर हाम्रो यतिको छ, आज हामी यतिको सास फेर्न सक्ने एउटा क्षमता छ, तर भोलिको दिनमा यति सास फेर्नु नसक्ने तपाईँको आउँदो पिँढीहरू हुन्छ। तपाईँ धुरु धुरु रुनुहुन्छ त्यति बेला। जति बेला चाहिँ यो समय सकिसकेको हुन्छ, तपाईँ वृद्ध अवस्थामा हुन्छ, त्यति बेला चाहिँ तपाईँ धुरु धुरु रुएको हुन्छ। यो चाहिँ म किटान गरेर भन्छु। अरे हाम्रो त गोर्खाल्यान्डको आन्दोलन र गोर्खाल्यान्डको सपना र श्रमिकहरूको एउटा मिनिमम वेजेसको सपना त एउटै रहेछ। अरे त गोर्खाहरूले त आफ्नो हितको काम गर्छ। आज बङ्गालमा जानुहोस् त, तल सिलगढी झर्नुहोस् त, एकजनालाई केही भनी हेर्नुहोस् र एकजनाको माग मागी हेर्नुहोस् त, कतिको चाहिँ एक्टिभ भएर उहाँहरू अघि आउँछ। अन्त हाम्रो श्रमिकहरू चाहिँ के भएको? 202 रुपियाँले पुग्यो। आउँदो दिनहरूमा यस्तो नहोस्। आउँदो जुन 22 तारिक छ, 22 तारिक हेरिङ छ हाम्रो। हेरिङमा चाहिँ तपाईँहरू सम्पूर्ण उपस्थिति हुनुपर्छ, नत्र भए तपाईँहरू चाहिँ हाम्रो मिनिमम वेजेसको विरोधीहरू भनेर म चाहिँ किटान गरेर भन्न सक्छु।